आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्यको चुनावमा सबै दलहरूबाट गरी 232 जना दलित उम्मेद्वार चुनावी मैदानमा छन्। नेपालको राजनीतिक मूलधार मानिने पार्टीबाट भन्दा नयाँ पार्टीहरूले धेरै दलित उम्मेद्वारलाई प्राथमिकतामा राखेको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फको 165 सिटका लागि 65वटा राजनैतिक दल र स्वतन्त्र गरी 3406 उम्मेद्वार चुनावी मैदानमा हुँदा करिब 232 अर्थात् 6.81% दलित समुदायको व्यक्ति चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। प्रत्यक्षतर्फको उम्मेदवारीमा समानता नदेखिए पनि 232 जनाको सङ्ख्यालाई सानो मान्न नसकिने दलित नागरिक समाजको दावी छ। देशको प्रमुख दलहरूले एक दुई ठाउँबाट मात्र उम्मेद्वार उठाएका छन् भने साना र नयाँ पार्टीहरूले उम्मेद्वार त बनाएका छन्, तर प्रतिस्पर्धामा आउन सक्ने सम्भावना कमजोर देखिन्छ। डिग्निटी इनिसिएटिभको अध्ययन अनुसार प्रत्यक्षतर्फ विभिन्न दलका उम्मेद्वार 1320 अर्थात् 38.76% रहेका छन्। आदिवासी जनजातिका 813 अर्थात् 23.87% छन्। त्यस्तै मधेसी 778 जना अर्थात् 22.84% छन् भने दलिततर्फ 232 जना अर्थात् 6.81% उम्मेद्वार रहेका छन्। त्यस्तै थारू 141 जना अर्थात् 4.14% र मुस्लिम 122 जना अर्थात् 3.58% छन् भने महिला उम्मेद्वार 388 अर्थात् 11.39% छन्। मूलधारका राजनैतिक दलभन्दा नयाँ साना र क्षेत्रीय दलबाट प्रत्यक्षमा दलित समुदायले बढी सङ्ख्यामा प्रतिस्पर्धा गर्दैछन्। नेपाली काङ्ग्रेसबाट एक निर्वाचन क्षेत्रमा मात्र दलित समुदायको उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछ। नेकपा एमालेबाट 2 जना र नेपाल कम्युनिस्ट पार्टीबाट 3 जना दलित समुदायको उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन्। रासपाबाट पनि 2 जना दलित समुदायको उम्मेद्वार रहेका छन्। काङ्ग्रेस, एमाले, कम्युनिस्ट र रासपाका दलित उम्मेद्वारभन्दा अन्य साना दलका उम्मेद्वारको सङ्ख्या धेरै छ। जनता समाजवादी पार्टी नेपालले 7 जना दलित समुदायको व्यक्तिलाई प्रत्यक्षतर्फको उम्मेद्वार बनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2 जना, राष्ट्रिय जनमोर्चाले 3 जना दलितलाई प्रत्यक्षतर्फको उम्मेद्वार बनाएको हो। त्यस्तै नेकपा माओवादीबाट 20 जना, नेपाल मजदुर किसान पार्टीबाट 5 जना, श्रम संस्कृति पार्टीबाट 8 जना, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट 5 जना, उज्यालो नेपाल पार्टीबाट 4 जना, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबाट एक एक जनाले दलित समुदायको नागरिक प्रत्यक्षतर्फको उम्मेद्वार भएका छन्। देशका ठूला र निर्णायक पार्टीमा भने दलित समुदायका व्यक्ति उम्मेद्वार आवश्यकताभन्दा कम देखियो, तर नयाँ र साना पार्टीले पर्याप्त मात्रामा दलित समुदायका व्यक्तिलाई प्रत्यक्ष उम्मेद्वार बनाएको छ। नयाँ पार्टीले उम्मेद्वार त बनाएका छन्, तर प्रतिस्पर्धामा आउन सक्ने सम्भावना भने कमजोर देखिएको छ। नेपाल नेटवर्क टेलिभिजनका लागि राजेन्द्र चौलागाई, काठमाडौँ।